ठिक छ।
अघि हामीले कुरा गरेको थियौँ नि, जतिखेर रहर थियो त्यतिखेर हजुर केही पनि थिएन।
त्यतिखेर थिएन, थिएन, केही थिएन। जतिखेर रहर थियो त्यतिखेर केही थिएन। दुःख नि पाइयो, दुःख काटियो, कति दुःख काटियो।
पाइयो। आज सबै कुरा छ।
आज सबै कुरा छ, रहर छैन केहीको पनि, तर केहीले पनि हामीलाई साथ दिँदैन। कपडा छ दुनियाँभरको, कपडा हामीले कहाँ गएर जाँदा लाउने अब बुढेसकालमा है?
कहाँ कहाँ जाँदा
हिँड्ने घुम्ने बेला त सकियो हाम्रो, कहाँ जाँदा लाउने?
सकियो।
अब खानेकुरा छ दुनियाँभरको, अहिले शरीरले खान दिँदैन।
अहिलेको अब तपाईँले यो भन्नुभयो, यो कुरा तपाईँले अहिलेको यङ्स्टरलाई कुरा गर्दाखेरि, अबको 20 वर्षको मान्छेलाई भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? समयमा सबै कुरा गरेर जाऊ, होइन त?
गर समयमा खाने पनि खाऊ।
तपाईँको ल्याङ्ग्वेजमा भनिदिनुहोस् त।
मैले चाहिँ त्यही भन्छु, अब उमेर छ त्यतिखेर खाऊ, त्यतिखेर लाऊ। उमेर सकिएपछि तिमीले खान पनि पाउँदैनौ, लाउन पनि पाउँदैनौ, केही पनि हुँदैन, केही हुँदैन।
त्यो थुपारेको पैसाले केही हुँदैन।
थुपारेर राखेर केही हुँदैन। मैले त्यही भन्छु, जसलाई पनि मैले त्यही भन्छु, उमेर छँदा खाऊ लाऊ है। मैले एउटा हातमा लाउने अङ्गुठी पञ्चरत्ने भन्ने थाहा छ, यतातिर फलामले बेरेर यहाँ यति सुन राखेको, त्यस्तो एउटा औँठी लाएर हिँडेको मान्छे म।
हजुर। हजुर।
अहिले मसँग 5वटा औँठी छन्। चाउरी परे हातमा लाएर के राम्रो देखिन्छ?
त्यही त, देखिँदैन
देखिन्न नि। त्यो उमेरमा लाउन पाए सर्लक्क परेको हातमा औँला थियो, कति राम्रो देखिन्छ।
कति राम्रो देखिन्छ। त्यसैले के भन्न चाहन्छु भने उमेरमा आफ्नो भएको बेलामा एनर्जी भएको बेला जिन्दगी जिउ।
त्यसैले हो, उमेरमा लाऊ, उमेरमा खाऊ, लाऊ खाऊ। मैले त्यही भन्छु।
अहिलेको जिन्दगी पनि केही नराम्रो छैन, अहिले पनि मजासित त्यो भइरहेछ, तर त्यतिखेर जिउन नपाएको चिजहरू
छैन, छैन, नपाएको चिज अहिले त केही मतलब छैन।
मतलबै छैन।
त्यति बेला एउटा।